हप्तामा एकचोटि भए पनि यसरी फुड स्टल राखेर व्यापार गरेर कमाउनु पाएको छौँ होइन।
एकदम खुसी छौँ हामी होइन। अब जे होस् व्यवसाय नहुनेहरूलाई पनि भइरहेछ यो राखेको भएको भएर होइन। पहिला त थिएन, अहिले राखिरहेछ।
म यो मेलामा धेरैचोटि आइसकेँ, म यहीँ पर बस्छु। अनि आज चाहिँ यसो साथीहरूसँग आएको थिएँ।
अब स्थानीयलाई बेरोजगारीहरूलाई पनि रोजगारी पाएछ। नेवारी नेवारी आइटम सबैले खानु पाएछन्।
सुनमा सुगन्ध थपे झैँ हाँडिगाउँ मेलालाई अझ आकर्षणको केन्द्र बनाउनको लागि पनि नृत्यहरू प्रस्तुत हुने गर्दछ।
सबैले मिठो पनि भन्छ हजुर, सबैले मिठो छ यहाँ बनाएको भन्छ। सबैले छाङ बनाएको पनि मिठै छ, छेला पनि मिठै छ भनेर जानुभएछ, बारा पनि मिठै छ भन्छ हजुर।
मिठो छ, बट पिरो नखाने मान्छेको चाहिँ हावा निक्लिरहेछ।
शनिबार छुट्टीमा रमाइलो भएको छ सबैको फ्यामिलीहरू होइन, घरमा यतिकै बच्चाहरूलाई लिएर राख्नुभन्दा घुम्छन् खेल्छन्, रमाइलो भइरहेछ।
दर्शकबिन, काठमाडौँ महानगरको विकास सँगसँगै सांस्कृतिक कार्यक्रम तथा मेलाको पनि आयोजनाहरू हुने गर्दछ। आज हामी छौँ हाँडिगाउँ क्षेत्रमा, जुन काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 5 मा पर्दछ। विभिन्न नेवारी कल्चरको रैथाने खानेकुरा साथै विभिन्न परिकारहरूको स्टलहरू पनि हामीले देख्न सक्छौँ। हाँडिगाउँको मेलालाई अझ आकर्षक बनाउनको लागि पनि यहाँ नृत्यको साथसाथै अन्य क्रियाकलापहरू पनि हुने गर्दछ। आज हामी यसै विषयमा केन्द्रित रहेर भिडियो तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिँदै गर्नुहोला।
म बिनालक्ष्मी प्रजापति।
हजुर, यहाँ कस्तो चलिरहेछ व्यापार अहिले?
अहिले पहिलाको भन्दा धेरै राम्रो भइरहेछ।
धेरै राम्रो। अहिले जनसङ्ख्या यहाँ बढिरहेछ होइन, आउनेहरू हेर्नेहरू
हजुर, पाहुनाहरू धेरै आउने गर्नु भएको छ हजुर।
हजुर, एकदम ड्रेस कल्चरमै हुनुहुन्छ होइन तपाईँहरू?
हजुर, हाम्रो 8 जनाको टिम।
कतिजनाको टिम हुनुहुन्छ हजुर? 8 जनाको टिम हुनुहुन्छ।
हजुर,
यो राख्नुभयो कति भयो तपाईँहरूले?
हामीले राखेको त झन्डै 1.5 वर्ष भयो। गएको भदौदेखि, गत वर्षको भदौ महिना भदौ 5 गतेदेखि स्टार्ट भएको हो।
हजुर,
भदौमा 1 वर्ष भएर अब यति आयो, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, हामीले सुरुदेखि नै राखेको।
सुरुदेखि नै राख्नु भएको छ।
माधव ढकाल,
कहाँदेखि आउनुभयो हजुर?
म मालीगाउँ।
मालीगाउँ यहीँ नजिकैबाट आउनुभयो।
हजुर,
यो काम कस्तो लाग्छ तपाईँलाई, महानगरको काम?
एकदम राम्रो लाग्छ। शनिबारको दिन सकेसम्म त अब आफन्त भए त आफन्तसँग आए झन् रमाइलो हुन्छ। एक दिन चाहिँ रिल्याक्स फिल हुन्छ के।
रोसिका, म यहीँ पर बस्छु।
कहाँदेखि आउनुभयो? हाँडिगाउँ मेलामा एकदम खुसी साथ हिँड्नु भएको छ त।
हजुर।
केही परिकार खानुभयो?
हजुर, धेरै खायो। अब यहाँनिर धेरै नै चिज छ खानको लागि, जे मिठो लाग्यो त्यही खाने अब।
विभिन्न परिकारहरू खानुभयो यहाँ होइन?
हजुर।
मेरो नाम रमा श्रेष्ठ, हामी धुम्बाराई।
कहाँदेखि आउनुभयो हजुर? धुमाराबाट आउनुभयो। योभन्दा पहिला पनि आउनु भएको थियो?
3-4 चोटि भइसक्यो।
यहाँको के के परिकार तपाईँलाई मिठो लाग्यो?
यो मरी
योमरी स्पेसल तपाईँहरूको लागि
स्पेसल। अनि के अरे त्यो के खान्छौँ रे हामीले त्यो के बाह्र
स्पेसल लाग्यो। अनि यो काम चाहिँ महानगरको काम कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो छ, किनभने अब घरमा बस्ने मान्छेहरूलाई, अब गृहिणीहरूलाई होइन इन्कम भएको छ नि त पैसाको, अब बुढासँग माग्नु परेन, अनि त्यसपछि आफ्नो खर्च आफै गर्न सके उनीहरूले धेरै राम्रो गर्नुभएको छ उहाँले।
जुन हप्ताको 6 दिन घरमै परिकार बनाएर खाए पनि छुट्टै परिकारको लागि यहाँसम्म आउनुभयो, रमाइलो।
हो, रमाइलो छ।
अब पछिल्लो समय कस्तो भइदियो जस्तो लाग्छ तपाईँलाई?
योभन्दा धेरै राम्रो भइदियो जस्तो लाग्छ।
यहाँ मात्रै होइन, विभिन्न ठाउँमा।
विभिन्न ठाउँमा यस्तै यस्तै गरेर शनिबार शनिबार होइन घरमा बस्ने गृहिणीहरूलाई चाहिँ एकदम यस्तै तरिकाले भएदेखि चाहिँ राम्रो हुन्थ्यो, किनभने उनीहरूलाई इन्कम, अब उनीहरूलाई पनि त आय स्रोत हुन्थ्यो नि त। यसो अब बच्चा पढाउनदेखि लिएर अब बुढाको कमाइ थोरै हुने मान्छेलाई त यो गर्दा त धेरै राम्रो भयो नि त, धेरै राम्रो हुन्थ्यो कि।
नमस्ते, जोजोलपा, म चाहिँ शिला प्रजापति हो होइन।
हजुर
म चाहिँ खास गरी थानकोटबाट हो, बिहे गरेर गएर अनि अहिले चाहिँ यहाँ यो चाहिँ माइती हो मेरो हाँडिगाउँ।
हजुर हजुर
अनि शनिबार शनिबार चाहिँ म आउँछु यसो हेल्प गर्नलाई, आफूलाई पनि अलिकति खर्च हुन्छ भनेर।
हजुर
मेरो बच्चा पनि छ, 17 मन्थ भयो होइन।
हजुर हजुर
बिहेभन्दा अगाडि त मैले एकाउन्टिङ काम गर्थेँ अफिसमै हो।
हजुर
अनि बिहेपछि चाहिँ छोडेर अनि बच्चा भएपछि त्यही हो।
हजुर।
अनि अहिले अलिअलि हुन्छ फुर्सदको समयमा फ्यामिलीले चलाइराख्नु भएको थियो, अनि म पनि यसो गर्छु भनेर आएको, त्यही हो।
अहिले फुर्सदको समयमा यहाँ फ्यामिलीले चलाइरहनु भएको
त्यहाँदेखि आउँछु दिनकै, शनिबार शनिबार आउँछु, गर्छु, जान्छु बेलुका।
व्यापार कस्तो भइरहेछ तपाईँहरूको यहाँ?
व्यापार राम्रै भइरहेछ, त्यही हो। शनिबार शनिबार हुन्छ, राम्रै भइरहेछ।
यो हाँडिगाउँ मेला चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मेला रमाइलो लाग्छ, हाँडीगाउँको जात्रा, हाँडीगाउँको यहाँको सबै थोक रमाइलो लाग्छ मलाई चाहिँ।
र
कहीँ नभएको हाँडीगाउँ जात्रा भन्छ नि।
भन्छ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा, यसको अर्थ के थाहा छ तपाईँलाई?
काहीँ जात्रा हुन्छ, जात्रा थरी थरी, बाजा थरी थरी, सबै संस्कृति थरी थाहा छ। त्यो जात्रा चाहिँ दसैँ र तिहारको बिचमा हुन्छ हाम्रो होइन, दसैँ र तिहारको बिचमा हुन्छ, नारायण जात्रा भन्छ, ब्रह्मा विष्णु महेश्वर पनि भन्छ होइन।
हजुर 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 हजुर।
तिनवटा जात्रा हुन्छ। जस्तै अब फुल चाहिँ होइन देउता कुए मतलब।
नेवारी ड्रेसमा हुनुहुन्छ होइन?
हजुर, नेवार ड्रेस मेरो बाँसुरीको ड्रेस हो।
यहाँ स्टलमा के के राख्नु भएको छ?
म पहिला बाँसुरी पनि बजाउँथेँ यहीँ हाँडी गाउँदा 10 वर्ष अगाडि सिकाउँदाखेरि, अहिले चाहिँ बजाउन म।
हजुर।
नमस्ते।
हजुरको नाम बताइदिनु।
ज्ञानमय प्रजापति।
हजुर, हजुरको घर यहीँ?
यही हजुर, यही हो।
हजुर, सुरुदेखि नै स्टल राख्दै हुनुहुन्छ यहाँनिर?
अब यो हजुर, अब बालेन साहबले यो नगरपालिकाले यो राखौँ भनेर भन्नुभयो।
हजुर।
त्यसो भएर अब सबै हाम्रो नातिहरू, छोराहरू, बुहारीहरू मिलेर यसो अब अलिअलि पैसा पनि हुन्छ, रमाइलो पनि हुन्छ।
हप्ता दिनमा भए पनि यहाँको व्यापार व्यवसाय एकदम राम्रोसँगले अहिले चलेको छ।
हजुर, राम्रो छ, चलेछ, राम्रै छ।
पछिल्लो समय यो जुन बढ्दै गइरहेछ कि घट्दो रूपमा छ यो जुन यहाँको आउने ग्राहकहरू,
हजुर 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 हजुर। अब बढ्दै गयो भने राम्रो राम्रै गरेर मिठो मिठो अलिअलि सस्तो सस्तो ठिकै दिएर सार पठाउँला।
जस तपाईँहरूले बनाएको परिकारहरू चखाउँदै हुनुहुन्छ सबैजनालाई।
हजुर, आफैले बनाएको हो सबै, छ्याङ पनि आफैले बनाएको हो है, सबै आफैले बनाएको हो।
हजुर।
अरू अरू हजुर हजुर, राम्रै छ।
नयाँ परिकार के छ, स्पेसल परिकार यहाँको?
अब यहाँ अब जात्रा पनि कहीँ नभएको हाँडीगाउँ जात्रा भन्छ। अब सबैले भन्छ कहीँ पनि छैन त्यो जात्रा पनि। जात्रा पनि वर्षको दुईचोटि हुन्छ यहाँ, गहना पोखरीमा एकचोटि वैशाखमा, फेरि कार्तिकमा कहीँ नभएको जात्रा।
कहीँ नभएको जात्रा हाँडी गाउँको अर्थ नै एकदम स्पष्ट छ।
हाँडी गाउँ भन्छ। यस वर्ष भएछ हजुर,
अहिले पछिल्लो समय महानगरको काम जताततै विकासको कामहरू एकदम तीव्र रूपमा भइरहेको देख्छौँ।
धेरै राम्रो भएछ, धेरै राम्रो भएछ। काम नभएकोले काम पायो, अलिअलि भए पनि त्यही हो।
जुन महानगरको काम कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्यो, राम्रै छ।
भोलिको दिनमा कस्तो भइदिएदेखि यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने छ तपाईँलाई?
होइन, अब अहिले राम्रो, अहिलेसम्म त राम्रै भइरहेछ। अब पछिको कुरा त हामीले भन्न सक्दैन होइन। अब अहिलेसम्म त सबैजना मिलेर गरिरहेको पनि छ है, त्यति नै हो हजुर।
के छ सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
सबै राम्रो राम्रो। अब सल्लाह के,
सल्लाह सुझाव महानगरलाई के दिन चाहनुहुन्छ?
अब अहिले अब महानगरले पनि त्यो यो के अरे ऊ गर्न पनि पर्ने, हामीले त्यो के अरे नागरिकको फोटोकपी सबै गरेर त्यहाँ पेस पनि गर्नुपर्छ अरे।
हजुर।
अब नातिहरूले त गर्यो, अब सब एकजनाले गरे पुगिहाल्छ नि समाजले होइन।
मेरो रामकुमार महर्जन।
यहाँ स्टल राख्नु भएको छ नि, यहाँको नाम के राख्नु भएको छ स्टलको नाम?
हजुर। स्थलको नाम त्यो हाम्रो महिला समूह हो, सत्यनारायण महिला समूहको हो यो।
महिला समूहको हो। काठमाडौँ महानगरको यो पहिलो एकदम मेला होइन, परिकार मेला भनिन्छ होइन, शनिबार शनिबार लाग्छ।
हजुर हजुर हजुर,
कस्तो लाग्छ यो काम चाहिँ महानगरको?
एकदम राम्रो छ यो, किनभने अब स्थानीयलाई बेरोजगारीहरूलाई पनि रोजगारी पाएको छ यसमा।
तपाईँले यो स्टल राख्नु भएको कति टाइम भयो, कति समय भयो?
यो खास मैले राखेको होइन, महिलाहरूको समूह हो। मैले यसो भुल भएको बेला मैले यसो सहयोग गरिदिने मात्र हो।
हजुर।
यो शनिबारको दिन सहयोग नभए पनि शनिबार एक दिन फुर्सद भएको बेला, फुर्सद नभए बेला बस्दिनँ, फेरि फुर्सद भएको बेला बसिदिने हो।
शनिबारको दिन सहयोग गरिदिनुहुन्छ, अरू टाइम नभ्याए पनि शनिबार दिन फुर्सद हुनुहुन्छ। के के परिकारहरू छ यहाँ बताइदिनुहोस् न थोरै, तपाईँले हेल्प गर्नुभएको छ।
यहाँ खाजा भनेको त्यो हाम्रो खाजा सेट, नेवारी खाजा सेट भनेपछि मुसिया, पालु, वाम्चा नेवारीमा भन्छु म।
हाम्रो हेर्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हेर्ने दर्शकहरूलाई पनि धन्यवाद भन्छु म, किन राम्रो छ। फेसबुक धेरै मान्छे आएर खान आइरहेको हुन्छ।
अनि के के परिकार राख्नु भएको छ हजुरहरूले?
हामीले माछा छोइला, चिकन छोइला, बफ छोइला, न्युट्रेला छोइला, मसौरा छोइला इङ्ग्लिसमा, अनि आलु साँधेको अचार, बोडी, यमरी, मोमो, बारा, चट्टामरी।
हजुर, यहाँ आउनेहरूको यो रैथाने खाना भनिन्छ नि, यो यहाँ छ कि छैन तपाईँहरूकोमा?
अब यो भने हाम्रो रैथानेमा नै पर्छ नि होइन, नेवारी रैथाने पर्यो
नेवारी रैथाने पर्यो। नेवारी परिकारहरू प्रायः जस्तो यहाँ सबै कुरो राख्नु भएको छ।
सबै छ।
व्यापार पछिल्लो समय राम्रो छ यहाँहरूको।
अब व्यापार पहिलाको भन्दा त धेरै राम्रो भयो हो। पहिला पहिला सुरुमा त एकदम अब मान्छेहरूले चिन्या पनि थिएन, हाँडिगाउँमा यस्तो फुड स्टल छ भनेर थाहा नभएको कारणले पनि होला कम कम थियो। असार 15 गतेको प्रोग्राम जुन चर्या डान्सको प्रोग्राम पछि चाहिँ धेरै मान्छे बढेको छ। बिचमा हिजो अस्ति अलिकति कम भएको थियो, तर पनि अहिले चाहिँ अलिक ठिक छ।
महानगरको काम यो कस्तो लाग्छ तपाईँलाई?
महानगरले हामीलाई हाँडिगाउँलाई काम दिएको त धेरै राम्रो हो नि।
हजुर,
जति पनि बेरोजगारी मान्छेहरू दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूलाई काम पाएको छ। हप्तामा एकचोटि भए पनि यसरी फुड स्टल राखेर व्यापार गरेर कमाउनु पाएको छौँ होइन। अनि अब पहिला पहिला भए खेतबारीमा गयो भने अलिकति आम्दानी हुन्थ्यो, अचेल त खेतबारी छैन। अनि सबै टोटल्ली दिदीबहिनीहरू पढे लेखा भन्ने पनि छैनन् होइन। अब अहिले आएर मात्र हो सबै शिक्षामा ऊ भएको छ। पहिला पहिला अब अलिअलि 10-12 पढेकोहरू त घरमै बसिरहेको हुन्थ्यो नि त, उहाँहरूले चाहिँ अब आफ्नो बच्चाहरूलाई हेरविचार गरिकन पनि हप्तामा एकचोटि यो काम गर्न पाएर अलिकति उहाँहरूलाई आफ्नो पकेट खर्च सजिलो भएको छ।
एकदम यहाँ मिठो मिठो परिकारहरू राख्नु भएको छ होइन, हेर्दै खाउँ खाउँ परिकारहरू राख्नु भएको छ। आउनेलाई यहाँको स्टलको नाम के बताउनु हुन्छ? के?
हाम्रो
हजुर हजुर
स्टलको नाम चाहिँ परिवर्तित नारी समूह हो। यो जति पनि स्टलहरू समूहबद्धै छ, सबै समूहलाई एकत्रित गरेर काम गराउने चाहिँ हाम्रो नरजीवन्त हाँडिगाउँ हो।
हजुर।
नरजीवन्त हाँडिगाउँलाई वा महानगरले वडाले गरेर गर्नुभएको हो।
चाहिँ बफ मोमो, चिकन मोमो, फोक्सो, अनि त्यसपछि भुटन भयो, यमरी खुवाको, चाकुको, अन्डा बाह्र, मिक्स बाह्र, सादा बाह्र, माछा छोइला, बफ छोइला, अनि समय बजी, ठो, एला, अनि अरू के भयो, दही पनि छ।
विशेष गरी केलाई प्राथमिकता दिनुभएको छ परिकारको?
प्राथमिकता त त्यही हो, नेवारी खाजा परिकार होइन।
नेवारी खाजा।
यो मोमोहरू राख्न थालेको त भर्खर 2 हप्ता भयो होइन।
हजुर,
पहिला त सबै नेवारी मात्र आइटम, जस्तै बाह्र भयो, अनि छोइला, समय बजी, ठो, यमरी, त्यही हो प्राथमिकता चाहिँ।
हस्। यो महानगरको काम कस्तो लाग्छ तपाईँलाई?
महानगर एकदम रमाइलो, राम्रो, सबसे राम्रो।
हप्ता दिनमा जे खुसीका साथ व्यापार गर्नु पाउनु भएको छ।
हजुर, एकदम खुसी छौँ हामी होइन। अब जे होस्, व्यवसाय नहुनेहरूलाई पनि भइरहेछ यो राखेको भएको भएर होइन। पहिला त थिएन, अहिले राखिरहेछ, राम्रो भइरहेछ।
अब यहाँ अझै धेरै स्टलहरू खोल्न पाए हुन्थ्यो अनि यहाँ केही एक्टिभिटी पनि धेरै नै राख्नु पर्यो अनि अरू बच्चाहरू पनि आओस् खेलोस् अनि अरूहरूलाई पनि यहाँको बारेमा थाहा होस्, यही भन्न चाहन्छु।